यो रवि लामिछानेको पत्रकारिता अथवा चाहिँ तपाईँको अरू कसैले पनि त्यस्तो किसिमको पत्रकारिता गरेको छ भने त्यसलाई चाहिँ म पत्रकारिता मान्दिनँ। रवि लामिछाने हाम्रो के ताम्राकार अनि अरू जुन साथीहरूले गर्दैछन् त्यो चाहिँ के भने लतार्ने, चिथर्ने, टोक्ने, गिजल्ने जस्तो काम मात्रै भएको छ क्या। रवि लामिछानेले भ्रष्टाचारको कुरा गरेर के फाइदा छैन कि पाङ्नु पुच्छरको कुरा गरेर दुई चारवटा इन्स्टेन्स ल्याएर के हुनेवाला छैन। पानी जहाजको चाहिँ अफिस खोलेको छ, भाडा तिर्न सकेको छैन। नेपाल सरकार जसले एउटा अब बेलाम्ची योजना त राम्रोसित बनाउन सकेन, तपाईँको हिन्दुस्तानी नोट चल्छ यहाँ, तपाईँको हिन्दी भाषा चल्ने के भयो त फेरि? त्यो समृद्धि भनेको त्यो चाहिँ तपाईँको त्यो सजिलो कुरो छैन। उहाँहरू पनि त झुक्क्याउने चाहिँ रवि लामिछाने टाइप नै हो क्या उहाँको पनि। र मैले बाहेक अरू कसैले के गर्न सक्दैन, मैले देश बनाउँछु भन्ने एकल काँटे सोच राख्ने मानिसहरूको कुरा हो। फुलको आँखामा फुलको संसार भनेको थिएँ, अब डलरको आँखामा डलर संसार भएछ।
हजुर। हजुर।
रवि लामिछानेले पहिला आफ्नै चरित्रलाई हेर्नु पऱ्यो, आफ्नै अनुहारलाई हेर्नु पऱ्यो। त्यो धेरै चाहिँ टेलिभिजनमा चर्किँदैमा तपाईँको हिरो हुँदैन, हिरो हुने भए सबै भइसक्यो। उहाँहरू को हो र? उहाँहरूको त्यत्रो व्यक्तित्व स्टडी गर्दै हिँड्नुपर्ने, मलाई के खाँचो परेको छ? किनभने तपाईँहरू नालायक हुनुहुन्छ, त्यस हुनाले उहाँहरूलाई लायक भन्ने देख्नुहुन्छ। त सुमन नालायक भएर उहाँहरूलाई लायक देखायो भने तपाईँहरू यो युट्युबहरू तपाईँको चाहिँ बेकारको चाहिँ थाङ्ने इन्टरभ्यू लिएर हिँड्ने जो पत्रकार उहाँ आफूलाई भन्नुहुन्छ, तपाईँहरूसँग चाहिँ एउटा सामान्य आचार संहिता पनि छैन। नायिका हो, बडो संवेदनशील नायिका हो, तर उसको चाहिँ त्यो मुभमेन्ट, उसले गर्ने चाहिँ तपाईँको काम, उसले जुन किसिमको चुनौतीहरूलाई चाहिँ स्वीकार गरेको हुन्छ त्यसलाई हेर्दाखेरि ऊ नायक नै हो कि डाइनामिक छ।
हजुर।
अब हेर्नुहोस्, मेरो 4 लाख रुपियाँ खर्च भयो, मैले 10 लाख रुपियाँ खर्च गरेर सिनेमा बनाएँ, तैँले यस्तो चाहिँ रिभ्यू लेखेर मेरो फिल्मलाई चौपट गराइदिस् भन्ने निर्देशक भनेको त्यो बेकुफ हो कि निर्देशक हो?
हजुर।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
दर्शकवृन्द नमस्कार, स्वागत गर्दछु नेपाल आजमा। म कार्यक्रम सञ्चालक सुमन कोइराला। विभिन्न परिस्थितिलाई समाचारका रूपमा तपाईँहरू माझमा प्रस्तुत गर्दै आएको छ नेपाल आजले र विभिन्न राजनीतिक विश्लेषक तथा वरिष्ठ व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानीलाई दैनिक रूपमा तपाईँहरू माझमा राख्दै आएको छ नेपाल आजले। त्यसै कामलाई निरन्तरता दिनका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार किशोर नेपाल। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर नेपाल आजमा।
धन्यवाद, ठिकै छु।
आराम हुनुहुन्छ? नेपालको पत्रकारिता इतिहासको र पत्रकारिताकै एउटा चल्ने घुम्ने स्कुल भन्दा पनि तपाईँलाई फरक पर्दैन। पत्रकारिता नेपालमा पछिल्लो समय कसरी अगाडि बढिरहेको छ, तपाईँले कसरी यसलाई निहाल्नु भएको छ?
पत्रकारिता अहिले जाम भएको छ, चलेको छैन, अगाडि पछाडि कतै पनि जाँदैन। जाम हुन्छ नि मोटरमा, मोटरको जाम भएको बेला कति पनि चल्छ, त्यस्तै अवस्था छ अहिले।
अहिलेको समय हेर्ने हो भने काहीँ न काहीँ सोसल मिडियाले चाहिँ मेन स्ट्रिमको रूप लिइरहेको छ मिडियाको। त्यसले समाजलाई के फाइदा गर्ला र के बेफाइदा गर्ला सर?
सोसल मिडियाको रोल बेग्लै हो, पत्रकारिताको रोल बेग्लै हो, आफ्नो रोल हो। दुवैले चाहिँ एकअर्कालाई कम्प्लिमेन्ट गर्छन्, त्यो बेग्लै कुरा हो। अब सोसल मिडियालाई चाहिँ नि तरलाउन सकिँदैन, कहीँ न कहीँ त्यो विस्फोट हुन्छ कि चिनमा जस्तो सबै कुरालाई काट्न सक्नु पऱ्यो। अब अरू रेगुलर जुन मिडिया छ, राष्ट्रिय मिडियाहरू छ, तिनीहरूले चाहिँ नि सबैको टाउको दुखाउँछ।
हजुर, तर अहिले साधारण आम जनताहरूले के बुझिराखेका छन् भने पत्रकारिता थोरै चेन्ज भएको होला, नयाँ स्टेप लिएको होला। जसरी पत्रकारितामा नयाँ अनुहारहरू आएका छन्, उदाहरणको रूपमा हाम्रा पत्रकारहरू रवि लामिछानेदेखि लिएर अन्य पत्रकारहरू आएका छन्। यसरी जनतासँग प्रत्यक्ष पुगेर फाइदा दिलाउन सक्ने पत्रकारिता चाहिँ पत्रकारिता हो भनिन्छ नि।
अब यो रवि लामिछानेको पत्रकारिता अथवा चाहिँ तपाईँको अरू कसैले पनि त्यस्तो किसिमको पत्रकारिता गरेको छ भने त्यसलाई चाहिँ म पत्रकारिता मान्दिनँ है।
ओहो।
त्यो चाहिँ नि तपाईँको सामाजिक आन्दोलनकै एउटा रूप हुन सक्ला।
हजुर।
अब पत्रकारिता त्यस्तो किसिमको पत्रकारिता मैले पनि गरेको हो द्वन्द्वकालमा, देशभरि चाहिँ घुमेर सामान्य मानिसहरूको जीवनसँग चाहिँ प्रत्यक्ष उनीहरूको जीवनलाई हेरेर उनीहरूसँग कुरा गरेर मैले प्रस्तुत गर्ने गरिआएको थिएँ होइन, मतविमत कार्यक्रम मार्फत।
हजुर।
त्यो एक प्रकारको त्यो चाहिँ पत्रकारिता थियो, एउटा थियो।
हजुर।
अब अहिले रवि लामिछाने हाम्रो के ताम्राकार अनि अरू जुन साथीहरूले गर्दैछन् त्यो चाहिँ के भने लतार्ने, चिथर्ने, टोक्ने, गिजल्ने जस्तो काम मात्रै भएको छ क्या।
हजुर।
त्यसले चाहिँ सोसल मिडियाको चाहिँ स्ट्याटसलाई पनि बिगारेको छ त्यसले, सामाजिक सञ्जालकै स्ट्याटसलाई पनि बिगारेको छ। र त्यसले चाहिँ एक प्रकारले चाहिँ यो यस्तै हो भनेर फेरि हरेक कुरालाई चाहिँ नि उस्तै बनाउने गरेको छ। किनभने रवि लामिछानेले भ्रष्टाचारको कुरा गरेर केही फाइदा छैन कि पाङ्नु पुच्छरको कुरा गरेर दुई चारवटा इन्स्टेन्स ल्याएर के हुनेवाला छैन।
भनेपछि यो मौसमी रहन्छ कि दीर्घकालीन हुन्छ?
यो कसैले गर्दाखेरि के छ भनेदेखि सबैले मिलेर संयुक्त रूपमा गर्यो कुनै चिज भने त्यसको रिजल्ट आउँछ। जस्तो मेन स्ट्रिम मिडियाहरूले गर्छन् त्यो चाहिँ राम्रो हुन्छ।
हजुर, हुन त हजुरको अब खासै रुचि नहुन सक्छ, तर म एउटा पत्रकार भएका नाताले एउटा पत्रकारसँग बुझ्न चाहेँ अहिलेको राजनीतिक अवस्थाको बारेमा, त्यो बुझ्न सक्छु म तपाईँसँग?
अहिलेको राजनीतिक अवस्था राम्रो छ नि, दुई तिहाईको सरकार छ, समृद्धितिर देश अगाडि बढाएको छ भनेर प्रधानमन्त्रीजीले भन्नुभएको छ।
हजुर हजुर
अब अहिले कार्यवाहक प्रधानमन्त्रीजीले चाहिँ नि धेरै ऐन कानुनहरू गुठी ऐनलाई पनि अहिले रोक भनेर भन्नुभएको छ।
हजुर।
अब यस्तो किसिमको तपाईँको चाहिँ नि हुकुमी प्रकारका शासनहरू भइरहेका छन्, मिडिया विधेयक आएको छ, अब राम्रै कुरो हो त्यो
तर विकास बजेट अत्यन्त न्यून खर्च भइरहेको अवस्था छ विकासमा।
त। त्यो अर्को कुरा हो, त्यो अर्को पक्ष हो।
हजुर
तपाईँले सरकार राम्रो छ कि छैन भन्नु, मैले राम्रो छ भने
हजुर हजुर। तर सरकार सक्षम छ कि छैन त? अहिले कति सफल भएको छ तपाईँको नजरमा?
सक्षम भएदेखि त तपाईँले भने जस्तो त विकास बजेट खर्च भइहाल्थ्यो। सरकार सक्षम छ हेर्नुहोस्, त्यसले चाहिँ पानी जहाजको चाहिँ अफिस खोलेको छ, भाडा तिर्न सकेको छैन, तिरेको छैन अहिलेसम्म।
हजुर।
तपाईँको केरुङ र त्यो केरुङदेखि रेल लिएर आउने कुरा गरिरहेको छ, त्यसको सर्वे के हुने हो, त्यसको भविष्य के हुने हो, कहाँ पुग्ने हो, त्यसको पत्तो लगाएको छैन। अनि घर घर घरमा चाहिँ ग्यासको चुलोमा ग्यास पुर्याउने भनेको थियो, त्यो त ग्यास त बाहिरै छ। सबै कुराहरू छन्। अब त्यो
सरकारले विभिन्न योजनाहरू घोषणा गर्ने, घोषणा गरिदिइसकेपछि सुतेर बस्ने अवस्था वर्तमान अवस्थामा देख्न सकिन्छ।
सुतेर नबसेर के हो त? अब तपाईँले चाहिँ नेपालको अहिले क्षमता छ मान्छेको, ग्यासले भात पकाएर खाने जनसङ्ख्याको हरेक घरमा ग्यासको चुलोमा ग्यास डाइरेक्ट पुर्याउन सक्ने क्षमता छ, नेपाल सरकारको क्षमता छ। नेपाल सरकार जसले एउटा अब बेलाम्ची योजना त राम्रोसित बनाउन सकेन, तपाईँको 25 वर्ष 30 वर्षदेखि बेलाम्चीको लागि मान्छे पानीको लागि, खाने पानीको लागि तर्सेर बसिरहेछन्। त्यहाँबाट पानी आएर खाउला भनेर आशा गर्ने मान्छेहरू कति मरिसके, त्यति एउटा त योजना गर्न सकेको छैन। अब तपाईँ भन्नुहुन्छ चाहिँ
यसका समाधानका उपायहरू चाहिँ के हुन सक्छन्? यो परिस्थिति किन?
अब त्यो त सरकारमा बस्ने मान्छेहरूले सोच्ने कुरा हो, जनप्रतिनिधिहरूले सोच्ने कुरा हो।
हजुर हजुर
हामी पत्रकारहरूले त जे देख्यो त्यो भन्ने हो कि होइन।
हजुर।
अब सबैले के देख्छन्, अब उनीहरूले जनताले के देखाएको छन् होइन, त्यसलाई हेर्ने हो।
नेपालको राजनीतिको वर्तमान अवस्थामा को चाहिँ बेसी अलिक चलाक होला, प्रचण्ड कि केपी ओली?
वर्तमान प्रधानमन्त्रीलाई चलाख नभनेदेखि उहाँ प्रधानमन्त्री कसरी हुनुभयो होइन? त्यस प्रधानमन्त्री नै चलाख हुनुहुन्छ, उहाँ चलाख हुनुहुन्छ र अनि उहाँ बसेर मजासित बस्नुभयो त। प्रधानमन्त्रीको कुर्सीमा बस्नुभएको छ, बेलायत घुम्नुभयो, स्विजरल्यान्ड घुम्नुभयो, तपाईँको अब भियतनाम जानुभयो, क्याम्बोडिया जानुभयो होइन। अब अहिले पनि कता फ्रान्सतिर जाँदै जानुभएको छ, कता जानुभएको छ, अब आउनुहुन्छ 9-10 दिनपछि। अब उहाँलाई नै चलाख भन्नुभयो भने अब प्रचण्डजी यहीँ हुनुहुन्छ बिचरा, बसिराख्नु भएको छ, के गर्नु?
पछिल्लो समय हेर्ने हो भने नेपालमा चाहिँ विभिन्न ऐन कानुनप्रति चाहिँ त्यसको दुरुपयोग भएको भन्ने पाइन्छ। जस्तै काङ्ग्रेसले पनि त्यो आरोप लगाइरहेको छ। पोखराका पत्रकारलाई साइबर क्राइमलाई यो थुनियो, फेरि उनी बाहिर निक्लिए। भ्रष्टाचार विरोधी बोल्दै हिँड्ने भनिने एउटा अभियन्ता ज्ञानेन्द्र साई, उहाँलाई पनि साइबर क्राइमकै मुद्दा हालियो, फेरि उहाँ पनि निर्दोष भएर बाहिर निक्लिनुभयो। पछिल्लो घटना युट्युबर फिल्मको रिभ्यू गरेका युट्युबरलाई पनि साइबर क्राइम भनेरै लगाइयो, फेरि उहाँ पनि निर्दोष भएरै निक्लिनुभयो। हुँदा हुँदा मेयरले शुद्ध अब ऐन कानुनको यसको काम छैन, हामी डाइरेक्ट जनकारवाही गर्छौँ भनेर भनिरहेका छन्। यी सबै घटनाहरूलाई हेर्दाखेरि नेपालको कानुन प्र्याक्टिकल नभएको हो कि?
अब मेयरजीले जनकारवाही गर्ने भने अब उहाँ आतङ्ककारी हुनुभयो कि के हुनुभयो त्यो मलाई थाहा छैन। आतङ्कवादीहरूले नै जनकारवाही गर्ने हुन्, बाटे कारवाही गर्थे पहिले पहिले विद्रोहीहरूले होइन। अब अहिले चाहिँ विद्रोहीहरूमा पनि नेत्र विक्रमजीको समूह मात्रै छ क्यारे। अब मेयरले त्यसरी जनकारवाही गर्न मिल्छ कि मिल्दैन त्यो मलाई थाहा छैन। अब ऐन कानुन मिचेको भनेर तपाईँले नाम लिनुभएको पत्रकारहरूलाई गरे होइन, तपाईँको समाते होइन। त्यो कस कसले चाहिँ नि पहुँचवालाले उजुर गर्यो अनि पुलिसले तपाईँको पक्रिदियो। किनभने यही अहिलेको प्रदेशको केसमा पनि पुलिसले चाहिँ नि कि अरू नै कारणले पक्रेको अथवा कलाकारहरूको दबाबले पक्रेको भनेर भनेको छ।
हजुर
भनेपछि यो अवस्थामा चाहिँ तपाईँको ऐन कानुनको सरकारले दुरुपयोग गरेको छ भनेर जुन तपाईँले भन्नुभयो त्यो सही भन्नुभयो।
हजुर हजुर। यसले चाहिँ हामीलाई कतातिर लान्छ त, अग्रगमन प्रतिगमन?
यो होइन, यो प्रतिगमन पनि होइन, यो अग्रगमन पनि होइन, यो अहिले अलिकति देखिएको विसङ्गत अवस्था मात्रै हो।
हजुर।
यसलाई प्रतिगमन अग्रगमनसँग जोडिराख्नु पर्दैन। यो
अहिले पछिल्लो समय त राजनीतिमा एउटा विकल्प खोज्छु भन्दै एउटा पार्टी नै भूमिगत भएको अवस्था छ। त्यो अवस्थामा यसरी नियम कानुनले चाहिँ यो अवस्था सिर्जना गरिराख्ने हो भने जनताले फेरि त्यता खोज्छन् कि भन्ने डर चाहिँ हुँदैन?
अब अहिले विकल्प खोज्ने बेलै होइन। अब के को विकल्प खोज्ने? गणतन्त्रको विकल्प खोज्ने कि लोकतन्त्रको विकल्प खोज्ने कि के खोज्ने? त्यस कारणले अब यो चाहिँ नि तपाईँको यसलाई बेकार उछालेर अब है क्रान्ति गर्ने भयो नेता विक्रम चन्दले, फलानाले यस्तो गर्ने भयो होइन, अब बाबुरामजीहरू चाहिँ नि उपेन्द्र यादवजीहरूले चाहिँ समाजवाद ल्याउने भए अथवा चाहिँ नि तपाईँको अरूहरू जति पनि छन् उनीहरूले चाहिँ ठुलो काम गर्ने भए भनेर हेर्नु पर्ने के जरुरत छैन। मेन स्ट्रिममा जति पार्टीहरू छन् तिनै पार्टीहरूको खेल हुने हो है।
हजुर।
यी साना साना तमासेहरू थपडी बजाइराख्छन्, बसिरहेको छ।
भनेपछि यो कलिलो लोकतन्त्र भन्न मिल्यो हामीलाई, कलिलो गणतन्त्र यो अभ्यासले पुष्ट हुँदै जान्छ।
कलिलो अब 10 वर्ष भइसक्यो तपाईँको चाहिँ के कलिलो भन्ने, अब 11 वर्ष भइसक्यो गणतन्त्र, अब बलियो नै भइसक्यो नि यो त।
हजुर। बलियो, तर चुनावी अभ्यासबाट भर्खर आएका कारणले यी समस्याहरू आउँदै होला।
अब दुईवटा चुनाव भइसक्यो गणतन्त्रपछि, त्यस कारणले तिनवटा चुनाव भइसक्यो।
हजुर।
त्यस कारणले म के भन्छु तपाईँलाई भनेदेखि गणतन्त्र अब त्यति कमजोर छैन।
हजुर।
जनताले के सोचेर गणतन्त्र लिएर आएको थिए, अब फेरि फर्किन्छन्, राजालाई ल्याउँछन्, अनि फेरि कमल थापा प्रधानमन्त्री बन्छन् भन्ने कुरा यो सबै सोम शर्माको सत्तुको कथा मात्रै हो। हेर्नुहोस्, अब राजाले आफू आउन खोजे भनेदेखि उनी चाहिँ नि तपाईँको यो भूमिमा बस्न नसक्ने भएर यहाँबाट बागेर हिँड्नुपर्छ।
हजुर।
कहाँ जान्छन् राजा? सोल्टी होटल छोडेर जान तयार छन्, आफ्नो सम्पत्ति छोडेर जान तयार छन्। के भयो हिजो चाहिँ तपाईँको इतिहास पढ्नुपर्छ नि, मोहम्मद रेजा शाह पहलवीको कुन हालत भयो हिजो, अफगानिस्तानका जहिर शाहको कुन हालत भयो। राजा फर्केर आएका धेरै कम उदाहरण छन्, धेरै धेरै कम।
हजुर।
स्पेनको राजा फर्केर आए, तर स्पेनको राजा फर्केर आउनुको कारण के थियो र हाम्रा राजा चाहिँ फर्केर आउनुपर्ने कारण के छ, त्यस्तो मैले के देखाएको छैन।
विदेशीको प्रभाव नेपालमा धेरै छ भन्ने गरिन्छ, यदि चाह्यो भने आउन सक्छ भन्ने खालका केही मेन स्ट्रिममै पनि ती समाचार आउँछन्।
त्यो बेकार, त्यो सबै बेकार कुरा हो। न यहाँ तपाईँको विदेशीको प्रभाव भएको भए नेपालमा गणतन्त्र आउँदैन थियो अथवा नेपालमा लोकतन्त्र आउँदैन थियो भन्ने जस्ता यस्ता कुराहरू, यो हल्ला कुराहरू सामान्य नथाहा पाएका मान्छे, नपढेका मान्छे, या अब यो के छ भन्नाले यहाँको समाजलाई चाहिँ रङमङ्गाउन, अल्झाउन, झुक्क्याउन सजिलो छ क्या। किनभने धेरै कम, धेरै पढे लेखेका मानिसहरूको सङ्ख्या धेरै कम छ, बुझ्ने मान्छेहरूको सङ्ख्या धेरै कम छ। अनिखेरि जसले चाहिँ अलिकति राम्रो लुगा लगाएर आयो, अलिकति टाई साई लगायो, यसो उसो गर्यो, त्यसपछि ऊ भइहाल्छ, ठुलो मान्छे भइहाल्छ।
नेपालको तराई भागमा बढेको थोरै अतिवाद बढो भनेर हल्लाहरू आउने गर्दछन्, त्यहाँ अलिकति कट्टरता बढो भन्ने हल्लाहरू आउने गर्दछन्।
खोइ अहिले त केही पनि देखाएको छैन त्यस्तो। त्यो सीके राउत मेन स्ट्रिममा आएपछि त केही पनि देखिएन
अझै पनि प्रभावित छ त भन्ने कुरा गर्छन् नि, त्यहाँ अझै हिन्दी भाषालाई अपनाउनु पर्ने भन्ने।
होला। होला अब हिन्दी भाषालाई त के हो, यहीँ पनि मान्यता दिए भइहाल्यो नि। हिन्दी भाषा त बोलिराखेकै त छ नि त मान्छेले। तपाईँको हिन्दुस्तानी नोट चल्छ यहाँ, तपाईँले हिन्दी भाषा चल्ने के भयो त फेरि? हिन्दी भाषा चलेर नेपाली भाषाको अपमान हुने हो र? नेपाली भाषा तपाईँको चाहिँ को विकास यति रोकिएको छ नेपालीहरूले नै गर्दाखेरि कि अर्को कुनै भाषा चलेर अपमान हुँदैन। यहाँ अङ्ग्रेजीको चाहिँ हाई हाई बढेर हिन्दी भाषाको चाहिँ तपाईँको चाहिँ लखाड्नुपर्छ भन्ने केही पनि छैन।
भनेपछि तराईबाट कुनै अब समस्याहरू त्यस्ता सिके राउतहरू जन्मिन सक्ने समस्या छन्?
यो समस्याहरू चाहिँ तपाईँको यो सबै बनावटी समस्याहरू हुन् कि यो बनाइएका मानिसले आफैले बनाएका, राजनीतिज्ञहरूले बनाएका त्यो समस्या चाहिँ तपाईँको समयक्रममा ती समस्याहरू आफै डिफ्युज भएर गयो, सिद्धिएर गयो।
हजुर। तपाईँ आशावादी चाहिँ कतिको हुनुहुन्छ?
त्यो
हाम्रा बाबुराम भट्टराई जस्ता नेताहरूले समृद्धि हाम्रा पालामा सम्भव छ भनेर भनिराख्नु भएको छ,
होला उहाँको समृद्धि त उहाँकै पाला सम्भव हुन्छ नि। बाबुरामजीको, रविन्द्र मिश्रको समृद्धि भनेको उहाँहरूको आफ्नै पाला सम्भव हुन्छ। तर समृद्धि भनेको त्यो चाहिँ तपाईँको त्यो सजिलो कुरो छैन। उहाँहरूको त झुक्क्याउने चाहिँ रवि लामिछाने टाइप नै हो क्या उहाँको पनि।
त्यो एउटा सस्तो लोकप्रियता, मौसमी लोकप्रियताको लागि।
मौसमी लोकप्रियताहरूले मौसम अनुसारको ट्युनिक लगाउने। बाबुरामजीले त त्यो देखाइ पनि सक्नुभयो। नयाँ शक्ति पार्टीबाट चट्ट जम्प गरेर उहाँ चाहिँ समाजवादी पार्टीमा जानुभयो।
होइन।
हजुर, त्यो जमलाई चाहिँ
अब रविन्द्र मिश्रले पनि त्यही काम गर्नुभयो।
हजुर
त्यो के पार्टी उनीहरूको त्यो छोडेर तपाईँको चाहिँ साझा के भनेर विवेकशील साझा के भनेर जानुभयो।
हजुर हजुर
त्यस कारणले चाहिँ तपाईँको यी सबै कुराहरू चाहिँ के छ भन्नु भने अति महत्त्वाकाङ्क्षी र मैले बाहेक अरू कसैले के गर्न सक्दैन, मैले देश बनाउँछु भन्ने एकलकाटे सोच राख्ने मानिसहरूको कुरा हो। यिनीहरू चाहिँ कुनै भिजन भएको नेताहरू नि, आत्मदम्बले चाहिँ पीडित, आत्मप्रचारले उ गरेका, तर अलिकति हातमा पैसा भएका, सोर्स भएका मान्छेहरू हुन् जो चाहिँ आफ्नो सोर्सलाई चाहिँ खनिजोती गरेर खाइरहेका छन्। उनीहरूको धेरै खेदो खन्नु हुँदैन।
हजुर। वर्तमान समयमा तपाईँले देखेको कोही त्यस्तो इमान्दार पात्र छ नेतृत्वमा?
सबै इमान्दार छन्, बेइमान कोही पनि छैन, सबै सक्षम छन्, सबै इमान्दार छन्।
सक्षम त्यसो भए। हजुर
तर के छ भन्नु होला भने नेपालको चाहिँ प्रब्लम के भनेदेखि मान्छेको समस्या होइन। हामीले चाहिँ तपाईँको एउटा ठुलो कुरा गरेनौँ, ठुल्ठुला क्रान्तिहरू गऱ्यौँ हामीले, तर राज्यको चाहिँ मूल चरित्रलाई चेन्ज गर्न कहिले पनि खोजेनौँ, होइन। राज्यलाई रूपान्तरित गर्न भनेर हामीले कहिले पनि चाहेनौँ। किन सजिलो के भयो भने जुन चलिआएको छ, राणाजीलाई सबैले सलाम गर्थे, त्योभन्दा पहिलेका शाहजीलाई सबैले सलाम गर्थे, राणाजी पछिका शाहजीलाई सबैले सलाम गर्थे, त्यो सलाम हामीले पनि खानुपर्छ भनेर लागेपछि राज्यको रूपान्तरण भएन, होइन।
हजुर
अब त्यत्रो रूपान्तरण गर्छु भनेर 17,000 मान्छेलाई चाहिँ तपाईँको चाहिँ जनयुद्धमा चाहिँ 17,000 मान्छेको ज्यान गयो भन्छन् होइन मानव अधिकारवादीहरू।
हजुर।
त्यत्रो चाहिँ विद्रोह गर्ने माओवादीले त तपाईँको राज्यको रूपान्तरणमा ध्यान दिएन भने र मजासित चाहिँ तपाईँको अहिले त एमालेसँग मिलेर दाल भात खाइरहेको छ भने अब अरूको के कुरा गर्नुहुन्छ तपाईँ? त्यस कारणले यहाँ मान्छेलाई गाली नगर्नुहोस्, यहाँका नोकरशाहीलाई गाली नगर्नुहोस्, यहाँका नेतालाई गाली नगर्नुहोस्, यहाँका छैन तपाईँको ठुल्ठुला मानिसहरूलाई, पैसावालालाई गाली नगर्नुहोस्।
प्रवृत्ति
पैसावालाले के गर्छ, उसको कामै पैसा कमाउने हो। अब तपाईँको चाहिँ नि ब्याङ्कर्सहरूले पैसा कमाए भनेर उनीहरूलाई गाली गर्ने हो र अब हुलासले चाहिँ पैसा कमाए व्यापार गरेर भनेर उसलाई गाली गर्ने हो र उसको पेसै पैसा कमाउने हो। तपाईँ प्रपर ट्याक्स लगाउनुहोस्, प्रपरली त्यो ट्याक्स असुल गर्नुहोस्। अब तपाईँ चाहिँ ट्याक्स लगाउन जानुहुन्छ अनि भन्नुहुन्छ कि चाहिँ तपाईँको चाहिँ धेरै ट्याक्स भएर छ, यति मलाई दिनुभयो भने म यताउति गरेर मिलाइदिन्छु भनेर भन्नुहुन्छ, अनिखेरि भन्नुहुन्छ कि त्यो फटाएर छ त्यो व्यापारी भनेर उसले दोष दिनुहुन्छ, त्यो होइन नि। त्यस कारणले चरित्र भनेको आफूले बनाउने कुरा हो के, तपाईँको अर्कालाई गाली गरेर चरित्र बन्दैन, पहिले आफ्नो चरित्र बनाउनु पर्यो।
नेपालको। हजुर हजुर। नेपालमा भ्रष्टाचार बढ्नुको कारणलाई ब्युरोक्राट्सलाई पनि दोष दिने गर्दछन्, यो चाहिँ तपाईँको नजरमा कतिको जायज कुरा हो?
अब ब्युरोक्राट्सको नजरमा तपाईँको ब्युरोक्राट्स भने त मैले त्यो भनिहालेँ नि, तपाईँको के भनेदेखि 2007 साल अगाडि पनि यिनै थिए, यी नभए यिनका बा बाजे बराजुहरू थिए, 7 सालपछि यिनै छन् होइन, कहिले बा छन्, कहिले छोरा छन्, कहिले नाति छन्। अब एउटा कुलीन तन्त्र, कर्मचारी तन्त्रले चाहिँ नि अब एउटा कुलीन तन्त्रको रूप लिइसक्यो यहाँ। अब त्यसलाई तपाईँ चाहिँ फोडफाड गरेर नेस्त नाबुद गर्छु भनेर सक्नुहुन्न। अब तिनीहरूलाई बिस्तारै चाहिँ तपाईँले चाहिँ एउटा प्रोसेसमा ल्याउनु पऱ्यो। अनि प्रोसेसमा ल्याउँदा के गर्नुहुन्छ तपाईँ भने प्रोसेस उनीहरूलाई ल तपाईँले ठिक गरेर यसरी आउनुहोस् भनेर भन्नुहुन्छ, अनि के उनीहरूले लुप होल पायो सिधिहाल्यो। बिस्तारै चाहिँ तपाईँको सुधार लिएर आउनुपर्छ, सुधार गर्नु सक्नुपर्छ। र राजनीतिज्ञहरूले चाहिँ लोभ लालच मोह माया ममता सबै त्यागेर अलिकति कठोर भएर चाहिँ तपाईँको प्रोसेस अगाडि बढाए भनेदेखि सबै कुरा स्थापित हुन्छ।
हजुर
त्यत्रो चाहिँ दुनियाँ लागेर चाहिँ तपाईँको त्यो हिन्दूवादी अतिवादी मान्छे मार्ने भनेर मोदीलाई भनेको थिए। अहिले मोदीले चाहिँ तपाईँको कति 353 54 कति भोट के अरे सिट लिएर आइदियो पार्लियामेन्टमा।
हजुर।
अब के भन्ने त अब जनताले चाहिँ अब भोटिङ मेसिनमै चाहिँ धाँधली गर्यो मोदीले भन्ने कि जनताले दिएको चाहिँ परिणामलाई स्वीकार गर्ने, अब कुरा त्यो हो नि। यहाँ पनि त्यही हो प्रश्न। अब गाली गरेर के गर्नुहुन्छ तपाईँले भन्नुहोस् त? जानेन। अस्ति चाहिँ तपाईँको संसदमा दुईजना सांसदले बोल्नै जानेनन्। अब एउटा त्यहाँनिर कसले हो, तपाईँहरूले हो कि अरू कुनै चाहिँ टेलिभिजनले हो, ल यस्तो पनि संसदमा देखियो भनेर देखाइदियो। अब त्यो के अर्थ भयो? त्यो बोल्न आउँदैन नि, त्यो भर्खरै आएको छ जनताबाट, पढे लेखेको छैन, चुनिएर आयो होइन, राम्रो मान्छे थियो चुनिएर आयो। उसले चाहिँ त्यो राम्रो कुरो गर्नै पर्छ, पढ्न लेख्न जान्नै पर्छ भन्ने त छैन नि। गाउँमा राम्रो काम गरे होला नि त उसले होइन, आफ्नो जातिलाई आफ्नो जनतालाई उसले खुसी पारेर त्यो भोट जितेर आयो। अब त्यस्तो किसिमको कुराहरू गरेर त्यो छुच्याइ गरेर केही फाइदा छैन।
अहिलेको पाटोमा तपाईँले जुन तरिकाले गाउँमा आफूले राम्रो गर्यो त्यो मान्छे माथि राजनीतिमा आयो भनेर भन्नुभयो, यही सन्दर्भलाई मैले जोडिहालेँ। अब राजनीतिमा आउनका लागि मान्छेहरूले यसरी बाहिर पृष्ठभूमि बनाइराखेका छन् भन्ने गरिन्छ। मैले डाइरेक्ट रूपमा भन्नुपर्दाखेरि जो जो समाजसेवामा लागिराख्नु भएको छ, जो जो पत्रकारितामा लागिराख्नु भएको छ, अब यस्ता मान्छे राजनीतिमा आउनु पर्यो भन्ने एउटा हुलको माग छ, एउटा जनताको माग छ। यो कतिको जायज छ? यस्ता मान्छेहरू चाहिँ राजनीतिमा आउनुभयो भने राजनीति अझ बेटर हुने कतिको सम्भावना छ?
जनताले माग्नु जायज हो, तर उहाँ नजाँदाखेरि राजनीति सुध्रिन्छ। किनभने जो जो जनताले मागेको छ नि उनीहरूले चिनेको छैन यिनीहरूलाई। केही यो अस्ति एकजना चाहिँ तपाईँको चाहिँ ठुलो गायिका चाहिँ पऱ्यो नि 15 करोडको चाहिँ केसमा आनी छोइङ लामा भन्ने, उनले भनेको थिइन् फुलैको संसार फुलको आँखामा फुलको संसार भनेको थिइन्।
हजुर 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 हजुर
अब डलरको आँखामा डलर संसार भएछ। अब मान्छे झुक्क्यो कि झुक्केन ल भन्नुहोस्। अब हो, मान्छेले आफ्नो चाहिँ तत्कालिक विवेकले चाहिँ तपाईँको केही पनि कुरा गर्न सक्दैन।
हजुर
अब कोही यस्ता पनि होला, आनी छोइङलाई चाहिँ तपाईँको चाहिँ षड्यन्त्र गर्यो सरकारले, यस्तो गर्यो भन्ने पनि होला।
हजुर।
त्यो किन गर्नु पऱ्यो उनको विरुद्ध षड्यन्त्र, होइन? त्यस कारणले यस्ता कुराहरू गर्नु हुँदैन।
जस्तै मैले डाइरेक्ट रूपमै भन्न चाहेँ, अहिले ब्युरोक्राट्समा सबैभन्दा चर्चा पाउने कुलमान घिसिङ, धुर्मुस सुन्तली जसले विकासको कामहरू गरिराख्नु भएको छ, रवि लामिछाने, होइन, यस्ता मान्छेहरू चाहिँ आउनुपर्छ भनिन्छ। यी मान्छेहरू
यिनीहरू आएर के गर्ने? साफ धुर्मुस सुन्तलीले हास्यव्यङ्गमा असफल भएपछि चन्दा उठाएर चाहिँ तपाईँको चाहिँ नि क्रिकेट मैदान र घरहरू बनाउन गए, हेर्नुहोस्, समाजसेवामा लागे।
हजुर हजुर हजुर
अब यिनीहरूलाई चाहिँ राजनीतिमा ल्याएर के गर्ने? यिनीहरूको के योगदान हुनसक्छ पहिले त्यो पत्ता लगाउनुहोस्। रवि लामिछानेको बारेमा मैले भनिसकेँ तपाईँलाई है।
हजुर हजुर
रवि लामिछानेले पहिले आफ्नै चरित्रलाई हेर्नु पऱ्यो, आफ्नै अनुहारलाई हेर्नु पऱ्यो। त्यो धेरै चाहिँ टेलिभिजनमा चर्किँदैमा तपाईँको हिरो हुँदैन, हिरो हुने भए सबै भइसक्यो। र एउटा चाहिँ सानो चाहिँ नेगेटिभ सोचाइराख्ने मान्छेको समूहले ओहो उहाँ कस्तो राम्रो कस्तो राम्रो भनेर कोही पनि राम्रो हुँदैन।
हजुर। तर वास्तवमै उहाँहरू निर्गतिलो हो कि असक्षम हो राजनीतिका लागि भन्ने कुरा हो, किनकि उहाँहरू जनतासँग जोडिनु भएको छ।
थाहा छैन मलाई, उहाँहरूको मैले स्टडी गरेको छैन, उहाँहरू को हो र उहाँहरूको त्यत्रो व्यक्तित्व स्टडी गर्दै हिँड्नुपर्ने, मलाई के खाँचो परेको छ? तपाईँलाई ठुलो मान्छे लाग्यो होला, मलाई त लागेको छैन। तपाईँले मलाई क्वेसन सोध्नुभयो, त्यो तपाईँहरू जस्तो पत्रकारहरूले नि क्वेसन सोध्न पनि लायक मान्छे होइन, किनभने तपाईँहरू नालायक हुनुहुन्छ, त्यस हुनाले उहाँहरूलाई लायक भन्ने देख्नुहुन्छ।
हजुर हजुर, जनताहरूबाट आवाज भएर मैले सोधेँ। हजुर
त सुमन नालायक भएर उहाँहरूलाई लायक देखायो भने
हजुर, केही जनताकै आवाज आएका कारणले उहाँलाई राखियो।
जनताको के आवाज छ? केही पनि आवाज छैन। तपाईँहरू बनाउनुहुन्छ जनताको आवाज। तपाईँहरू यो युट्युबहरू तपाईँको चाहिँ बेकारको चाहिँ थाङ्ने इन्टरभ्यू लिएर हिँड्ने जो पत्रकार उहाँ आफूलाई भन्नुहुन्छ, तपाईँहरूसँग चाहिँ एउटा सामान्य आचार संहिता पनि छैन। सत्य कुरा चाहिँ त्यो हो, त्यो राख्नु होला, यो भाग नकाट्नु होला यो, किनभने मैले तपाईँलाई प्रतीक मात्र बनायो भन्नु चाहिँ धेरैलाई बनायो।
हुन्छ, राख्नु। हस्, हजुर हजुर हजुर। मैले कार्यक्रमलाई अलिकति विषयान्तर गरेँ। मैले तपाईँलाई धेरै अगाडिदेखि फलो गर्ने भएका कारणले केही विषयगत कुराहरू तपाईँबाट जान्न रहर पनि छ। तपाईँको जीवनशैली, तपाईँका स्टाइलहरू हाम्रा अग्रज पत्रकारहरूसँग जुन रूपमा मैले बुझेको छु निकै चर्चित छन् सर। त्यो जीवनशैली अझै कायम छ कि केही परिवर्तन आयो?
अब उमेरसँगै धेरै कुराहरूमा परिवर्तन आइहाल्छ, खानपिनमा परिवर्तन आउला, लाउने कुरामा परिवर्तन आउला।
हजुर हजुर
अब पहिले म धेरै राम्रो थिएँ होला, अहिले कपाल पनि फुलेको छ, अब म त्यति केयर पनि गर्दिनँ, त्यसो हुनाले अब परिवर्तन त आइहाल्छ, स्वाभाविक हो।
हजुर हजुर। सरलाई नजिकबाट बुझ्नेले रसिक व्यक्तित्व अनि अलिकति बेसी नै डराउनु पर्ने व्यक्तित्व भनेर भन्नुहुन्छ। सरलाई वास्तवमै त्यो के के कुराहरूले चाहिँ अलिकति रिस उठ्न मद्दत गर्छ कि?
मलाई तपाईँको जब मान्छेले नचाहिने कुरा गर्छ, विवेकहीन कुरा गर्छ, अनि रिस उठ्छ है।
हजुर
जब चाहिँ नि सम्पूर्ण चाहिँ धरातल मैले धानेको हुँ, यो पृथ्वीको सृष्टिलाई नै मैले चाहिँ बोकेर बसेको छु भनेर भन्छ, तब अनि मलाई रिस उठ्छ, झोक चल्छ, त्यो स्वाभाविक हो झोक चल्नु।
हजुर हजुर
अब मेरो चाहिँ तपाईँको के भनेदेखि मेरो अपकमिङ नै विद्रोहबाट भयो क्या।
हजुर
नेपालमा चाहिँ नि हामीले काम गर्दाखेरि नेपालमा प्रजातन्त्र पनि थिएन हेर्नुहोस् है। एउटा सानो समाचार लेख्दाखेरि नै अन्तर्राष्ट्रिय अफिसले समाचार लिएर जान्थ्यो, थुनिदिन्थ्यो, डराइ डराइ काम गर्नु पर्थ्यो, अन्डरग्राउन्ड बस्नु पर्थ्यो, भोक भोकै हिँडिन्थ्यो। त्यसले गर्दाखेरि एक प्रकारको आन्दोलनमा लाग्यो, त्यही आन्दोलनबाट हामी आयौँ। त्यसै हुनाले पनि के हुन्छ भनेदेखि आफूलाई चाहिँ म त यो ठुलो काम गरेर आएको हुँ भन्ने मभित्र पनि एउटा अहङ्कार होला नि, अहङ्कार भन्नुहोस्, त्यसलाई स्वाभिमान भन्नुहोस्, जे भन्नुहोस्।
हजुर
त्यसले गर्दाखेरि कतै झुक्न पनि दिँदैन, कसैको अगाडि हात पसार्न पनि दिँदैन।
अनि त्यसो भएपछि त मान्छे तपाईँको चाहिँ कक्रक्क परेको ठाडो देखिहाल्छ।
हजुर। तपाईँले सायद रेखा थापालाई नायिका होइन नायक हो भनेर भन्ने पहिलो व्यक्ति नै तपाईँ नै होला।
हो, त्यो नायक त हो नि, त्यो त्यस्तो पनि नायिका हुन्छ त यार।
नायकै लाग्छ। साप्ताहिक पत्रिका जुन छ त्यसमा कभरेजहरूदेखि लिएर ग्ल्यामरहरू भित्र्याउन पनि तपाईँकै योगदान छ भन्ने गरिन्छ।
अब त्यो होइन, साप्ताहिक पत्रिका दुईवटा नेपालमा चलेका साप्ताहिक पत्रिका, कान्तिपुरको साप्ताहिकको संस्थापक सम्पादक मै हुँ, त्यो मैले नै डिजाइन गरेको पत्रिका हो।
हजुर हजुर हजुर
नागरिकको शुक्रबारको पनि संस्थापक सम्पादक मै हुँ, मैले नै डिजाइन गरेको पत्रिका हो।
हजुर हजुर
त्यति भनेपछि तपाईँलाई मैले अर्थ केही पनि भन्नु पर्दैन।
हजुर, मैले यसका बारेमा त मैले जानेको छु। सरलाई फिल्म कतिको मनपर्छ?
म हेर्दै हेर्दैन, कहिलेकाहीँ कहिलेकाहीँ हेर्छु, त्यो क्लिप्सहरू हेर्छु।
फिल्म नै हेर्नुहुन्न? अनि कसरी नायक भनिदिनु भयो त?
अब थाहा हुन्छ नि, त्यो फिल्म पुरै हेर्नु पर्दैन नि, त्यसको चाहिँ नि त्यो कुन ट्रेनमा त्यो गइराखेको छ, कुन कुन सिनेमामा त्यसले कस्तो भूमिका गरेको छ भनेर तपाईँले हेर्नुभयो भने रेखा थापा नायक हो कि नायिका हो भने उसको चाहिँ तपाईँको चाहिँ के छ भन्नु भने नायिका हो, बडो संवेदनशील नायिका हो।
हजुर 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 हजुर
तर उसको चाहिँ त्यो मुभमेन्ट, उसले गर्ने चाहिँ तपाईँको काम, उसले जुन किसिमको चुनौतीहरूलाई चाहिँ स्वीकार गरेको हुन्छ त्यसलाई हेर्दाखेरि ऊ नायक नै हो कि डाइनामिक छ। मैले नायक कुन अर्थमा भने रेखा थापा डाइनामिक छ, गतिशील छ।
हजुर।
त्यसले राम्रो बोल्न जानेको छ कि छैन, त्यसले चाहिँ नि डायलग डेलिभरी राम्रो गर्छ कि गर्दैन, त्यो कति पढाएको छ भनेर मैले बनाएन।
नेपाली फिल्म क्षेत्रमा तपाईँलाई या समग्र फिल्म क्षेत्रमा सबैभन्दा प्रभावित पार्ने कलाकार को लाग्यो तपाईँलाई प्रभावित पार्ने?
अब अहिले मैले त्यसरी भन्नु त मिल्दैन होइन।
हजुर
अब मलाई चाहिँ नि तपाईँको केकीको अभिनय मलाई मनपर्छ
हजुर
धेरै छ उसमा।
हजुर
अनि त्यसपछि मलाई राजेश हमालको मनपर्छ, किनभने राजेश हमाल हामीले धेरै अगाडिदेखि जानिआएको चिनिआएको मान्छे, मेरो चाहिँ भाइ जस्तो मान्छे पनि हो, हामी रमाइलो छ। अनि मलाई दयाहाङ मनपर्छ, अनि अनुप बराल मनपर्छ, अनि त्यसपछि सरिता गिरी मनपर्छ, अनि त्यसपछि अरू पनि छन् कलाकारहरू थुप्रै छन्, प्रियङ्का कार्की नै पनि मनपर्छ, अनि मिथिला शर्माहरू मनपर्छ, पुरानो उसको वसुन्धरा भूषाल छन्।
हजुर हजुर हजुर। पुरानो। हजुर।
नेपालमा राम्रा नायिकाहरू छन्।
नेपालको फिल्म क्षेत्रको विकास चाहिँ त्यत्रो गतिमा हुन सकेन भन्ने गरिन्छ नि त, त्यसको कारण के होला तपाईँले बुझेअनुसार?
लगानी कम गर्ने, नाफा धेरै खोज्ने, त्यति हो।
हजुर। फिल्मको समीक्षाकै बारेमा मैले थोरै एउटा क्वेसन लेखिहालेको थिएँ। फिल्म लाखौँ खर्च गरेर बनाइन्छ, भोलिपल्टै समीक्षा आउँछ र व्यापार घाटा हुन्छ, संवेदनशील हुँदै दिँदैनन् समीक्षा गर्नेहरू भनेर पत्रकारहरूलाई या भिडियो बनाएर समीक्षा गर्नेहरूलाई आरोप लाग्ने गरेको छ। समीक्षाले त सुधार्ने होइन र?
अब हेर्नुहोस्, मेरो 4 लाख रुपियाँ खर्च भयो, मैले 10 लाख रुपियाँ खर्च गरेर सिनेमा बनाएँ, तैँले यस्तो चाहिँ रिभ्यू लेखेर मेरो फिल्मलाई चौपट गराइदिस् भन्ने निर्देशक भनेको त्यो बेकुफ हो कि निर्देशक हो?
हजुर
मैले एउटा किताब लेखेँ, मैले पाताल उपन्यास लेख्दाखेरि मेरै साथी हरि अधिकारीले त्यसको चाहिँ धुस्नु चुटान गरेर आलोचना लेख्यो, समालोचना। अब उसलाई के रिस परेको थियो मसँग लेख्यो होइन, त मैले त केही पनि भनिनँ, लेख्छन् त्यो वैध हुन्छ त के भयो।
हजुर। भनेपछि त्यो बेकुफी नै हो।
अनि पाताल जति बिक्नुपर्ने थियो त्यति बिक्यो उसको आलोचनाका बावजुद पनि होइन।
हजुर। हवस्, कार्यक्रममा आइदिनु भयो, केही मिठो वार्तालाप गर्नलाई मद्दत गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।